नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने उक्तिको ठिक विपरीत छ हाम्रो देशमा यति बेला। अब त रवि नपुगेको ठाउँमा कवि होइन, भ्रष्ट, डकैत, ठग र मिचाहरू पुगेका छन्। यस्ता भ्रष्ट र सुदखोरहरू मध्येको एउटा नामुद समूह हो विशाल ग्रुप। यही विशाल ग्रुपले व्यवसायका नाममा धेरै क्षेत्रमा हात हालेको छ। यस ग्रुपले जहाँ जहाँ हात हालेको छ त्यहाँ त्यहाँ देश र जनताका लागि हानि नोक्सानी पुर्याउँदै आएको छ। यही विशाल ग्रुपलाई पोस्ने गरी नेपाल बाल संगठनको जग्गा लिजमा दिएको थियो। लिजको आवरणमा सरकारी जग्गा हिनामिना गर्ने विरुद्ध पक्राउ पुर्जी जारी भए पनि किन प्रहरीले खोरमा नपुर्याइएका होलान्? त्यसको भित्री कथाको चौथो संस्करण देखाउनेछौँ आजको खबर भित्रको खबरमा।
यो 6-7 पटकै गरेर यसको चाहिँ 28 रोपनी 5 आना जग्गा बृहस्पति विद्या सदनलाई दिएको देखिन्छ।
हातमा हतकडी अनि झ्यालखानाको बास हुनुपर्ने एउटा भ्रष्ट समूह अझै प्रहरीको फन्दामा परेको छैन। आफूलाई नामुद व्यापारी र उद्योगी भएको दाबी गर्ने त्यो विशाल समूह र त्यसलाई सघाउने मानिसहरू शक्तिको आडमा अझै प्रहरी खोरतिर पुगेका छैनन्। विशाल समूह नामको एउटा घरानालाई राज्यको श्री सम्पत्ति हात लगाएर व्यक्तिगत स्वार्थ पूरा गर्ने तिनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भए पनि पक्राउ नपर्नुले शक्तिको प्रभावमा प्रहरी परेको देखिन्छ। पदको चरम दुरुपयोग गरेर नेपाल बाल संगठनको 52 रोपनी सरकारी जग्गा नामुद माफियाहरूलाई रजगज गर्न दिने बेधर्मी मानिसहरू यी हुन्। यो रिपोर्ट हेर्नुहोस्। बाल संगठनकी तत्कालीन अध्यक्ष तथा लौह पुरुष गणेशमान सिंह पुत्री रिता सिंह सहितको समूहले बाल संगठनको जग्गा लिजको आवरणमा हडपेका थिए। विशाल समूह नामको घरानालाई पोस्ने गरी गरिएको जालसाजी र बदमासीको पर्दाफास हामीले यसअघि गरिसकेका छौँ। विक्रम सम्वत 2049देखि 5 रोपनीबाट बाल संगठनको जग्गा हडप्दै आएको विशाल समूहले यति बेला करिब 30 रोपनी जग्गा झ्वाम पारेको छ भने कर्जा 33 करोडको ब्याङ्क सुरक्षण लिएको छ। उनै रिता सिंहले बाल संगठनको अध्यक्ष पदबाट मिल्काइनु पूर्व यस्तो सम्झौता गरेकी थिइन्। बाल संगठनलाई बर्बादीको टोकरीमा पुर्याउन उनलाई नजिकैबाट साथ दिनेहरू धेरै छन्। ती मध्येका एक मानिस हुन् गणेश भक्त श्रेष्ठ, जो मानिस बाल संगठनमा रिता सिंहका विश्वासपात्र मानिएका उनी बाल संगठनमा दुई दुई पटक महासचिव भए। उनले नक्साल स्थित बाल संगठनको जग्गा हिनामिना मात्रै गरेनन्, टेकु स्थितको जग्गा समेत हडपेर आफन्तलाई लिजमा दिएको पाइएको छ। नेपाल बाल संगठनको नाममा भएको यस जग्गामा गणेश भक्त श्रेष्ठ र उनका नातेदार निकेश प्रधानले फेयर इन्टरनेसनलको नामको कम्पनीले जग्गा कब्जा गरेर महँगो भाडामा लगाएको खुलासा भएको छ। नेपाली कंग्रेसका कार्यकर्ता समेत रहेका उनको निकटता कंग्रेस नेता प्रकाशमान सिंहसँग छ। उनै प्रकाशमानकै दबावका कारण यसअघि प्रधानमन्त्री प्रचण्डले कारवाही गर्न हिचकिचाएका थिए। कंग्रेसको बैशाखीमा चलेको उनको सरकारको पर्खाल भत्किएला भन्ने डरले उनी चुपचाप थिए। हामीले प्रधानमन्त्री प्रचण्डको मुटु हल्लाउने सरकारी जग्गाको विवादको उत्खनन गरेका थियौँ। बाल संगठनको जग्गामा भएको यस्तो बदमासीको हामीले श्रृङ्खलाबद्ध रूपमा सम्प्रेषण गर्दै आएका पनि छौँ। विशाल समूहले नक्साल स्थित रहेको 760 कित्ता नम्बरमा रहेको 52 रोपनी जग्गा अघोषित रूपमा कब्जा गरेर शैक्षिक व्यापार चलाएको मात्रै होइन, यही कित्ता 33 करोड बराबरको बैंक कर्जा सुरक्षण गरेको विषयमा हामीले उधिनेका थियौँ। यस विषयमा हामीले रिता सिंहको 30 वर्ष लामो विवादास्पद कार्यकालमा जोडिएकाहरूसँग पनि धारणा लिएका थियौँ। अधिकांश हाम्रा सम्पर्कमा आउन चाहेनन्। विशाल समूहका तथा बाल मन्दिर जग्गा घोटालाका प्रमुख पात्रहरू विशाल अग्रवाल, अनुज अग्रवाल, निकुञ्ज अग्रवाल, अर्पित अग्रवाल, सञ्जय अग्रवाल हुन्। उनीहरूले बृहस्पति विद्या सदन र राई स्कुलको नाममा बाल मन्दिरको जग्गा कब्जा गरेका हुन्। काठमाडौँको केन्द्र नक्सालमा रहेको करिब 29 रोपनी जग्गा वार्षिक 1 करोड 9 लाख रुपैयाँ तिर्ने गरी पछिल्लो सम्झौता अनुसार लिजमा दिएको थियो। लिजमा लिने दुई समूह मध्ये विशाल समूह प्रमुख हो। राज्य शक्ति र सत्तासँग सिधा पहुँच बनाएको विशाल समूहले नेपाल बाल संगठनलाई हानि नोक्सानी पुर्याउने उद्देश्यले 2049देखि 2072 सालसम्म पटक पटक न्यून रकममा सम्झौता गरेको हो। विक्रम सम्वत 2089मा सकिने सम्झौता समेत बदनियत रूपमा म्याद समाप्त नभई नवीकरण गरेको पाइएको थियो। हामीलाई प्राप्त कागजात अनुसार बृहस्पति विद्या सदनका सेयर धनीमा पुरुषोत्तम राज जोशी, प्रवीण राज जोशी, प्रज्वल राज जोशी, अनुज अग्रवाल, श्रद्धा संघै, अर्पित अग्रवाल, ग्रिनफिल्ड इङ्क प्राली, श्यामसुन्दर कण्डेल, समीर थापा, महेश कुमार सिंघानिया, सञ्जय कुमार मोर, सञ्जय अग्रवाल, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल छन्। जसमा पुरुषोत्तमको 25,80,000 रुपैयाँ, प्रवीण राज जोशीको 1,87,10,000 रुपैयाँ, प्रज्वल राज जोशीको 1,31,10,000 रुपैयाँ, अनुज अग्रवालको 3,61,12,500 रुपैयाँ, श्रद्धा संघैको 2,57,92,500 रुपैयाँ, अर्पित अग्रवालको 1,12,10,000 रुपैयाँ, ग्रिनफिल्ड इङ्क प्रालीको 50,10,000 रुपैयाँ, श्यामसुन्दर कण्डेलको 64,65,000 रुपैयाँ, समीर थापाको 10,000 रुपैयाँ, महेश कुमार सिंघानियाको 42,30,600 रुपैयाँ, सञ्जय कुमार मोरको 7,04,200 रुपैयाँ, सञ्जय अग्रवालको 7,04,200 रुपैयाँ, विशाल अग्रवालको 2,36,75,000 रुपैयाँ र निकुञ्ज अग्रवालको 2,36,75,000 रुपैयाँ बराबरको सेयर लगानी छ। त्यस्तै राई स्कुलका सेयर धनीमा श्रद्धा सँगै अनुज अग्रवाल, विशाल अग्रवाल, निकुञ्ज अग्रवाल, ग्रिनफिल्ड इङ्क प्राली, Praveen Raj Joshi, Prajwal Raj Joshi, S institute of management, Samir Thapa र अर्पित अग्रवाल छन्। जस अनुरूप श्रद्धा संघाईको 75,55,100 रुपैयाँ, अनुज अग्रवालको 50,36,200 रुपैयाँ, विशाल अग्रवालको 33,60,600 रुपैयाँ, निकुञ्ज अग्रवालको 33,60,600 रुपैयाँ, ग्रिनफिल्ड इङ्क प्रालीको 10,000 रुपैयाँ, प्रवीण राज जोशीको 27,50,000 रुपैयाँ, प्रज्वल राज जोशीको 27,50,000 रुपैयाँ, यस इन्स्टिच्युट अफ म्यानेजमेन्टको 9,80,000 रुपैयाँ, समीर थापाको 10,000 रुपैयाँ र अर्पित अग्रवालको 16,87,500 रुपैयाँ बराबरको सेयर लगानी छ। दर्शकवृन्द, यो मुलुकलाई भ्रष्ट, डकैत, व्यभिचारीहरूले लुटपाट गर्दै आएका छन्। उनीहरू रूपमा लब्ध र प्रतिष्ठित देखिने तर भित्रभित्रै धमिराले खोक्रो बनाए झैँ मुलुकलाई बर्बाद पारिरहेका छन्। यिनै धमिराहरूले बाल संगठनको सरकारी जग्गा पनि झ्वाम पारे। एउटा नामुद व्यापारी पोस्ने गरी पदलाई दाउमा मात्रै राखेनन्। कंग्रेस नेता तथा लौह पुरुष गणेशमान सिंहको त्यो राजनीतिक उचाइलाई माटोमै मिलाउने कोसिस गरिन् उनकै पुत्री रिता सिंहले। उनै रिता सिंह लगायतका संलग्नहरूलाई बचाउन कंग्रेस नेता प्रकाशमान सिंह लगायतहरूको भगीरथ प्रयत्न रहँदै आयो। तर पृथ्वी गोलो छ भने झैँ सत्ताको चर्खा घुम्दै आउँदा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भएका रिता सिंह लगायतका मानिसहरूले गरेका विवादास्पद सम्झौताहरूको फेरिस्त विवरण देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, बाल संगठनको जग्गामा भव्य महल बनेका छन्। तारे स्कुलहरूका शैक्षिक धन्दा निर्वाध रूपमा चलिरहेका छन्, जहाँ जग्गा लिजका नाममा बिना प्रतिस्पर्धा एउटै घराना व्यापारीलाई पटक पटक सम्झौता गरेर दिएको छ। बाल संगठनको अस्तित्व नै सखा पार्ने गलत मनसायले सम्झौताहरू भएका छन्। बदनियतपूर्ण उद्देश्यले करिब 32 वर्ष यता बाल संगठनको जग्गा लिजमा दिएको छ। ऐन कानुन र विधिले समेत नचिन्ने गरी गरिएको जालझेल पूर्ण बेधर्म थियो र हो पनि। यस्तो बेधर्म गर्न एक व्यक्तिले मात्रै सम्भव हुन्न र हुँदैन पनि। यहाँ तत्कालीन बाल संगठनका पदाधिकारी र विशाल समूहको तर्फबाट बृहस्पति विद्या सदनको नाममा यसरी भएका थिए विवादास्पद सम्झौताहरू। यो रिपोर्ट हेर्नुहोस्। विवादास्पद अरबपति विनोद चौधरी समूहलाई पछ्याइरहेको अर्को घराना व्यापारी समूह हो विशाल समूह। यही विशाल समूहले राजधानीको मुटुमै रहेको 52 रोपनी सरकारी जग्गा झ्वाम पारेको छ। सरकारी जग्गा लिजमा लिएर तारे स्कुलको माध्यमबाट ठूलो शैक्षिक कारखाना चलाउँदै आएको छ। यो समूहले नेपाल बाल संगठनको यो सरकारी जग्गा लिजको आवरणमा कब्जा गरेको हो। उसको सरकारी जग्गा कब्जा गर्ने खराब नियतको प्रारम्भ भने विक्रम सम्वत 2049 सालदेखि हो। प्रचलित कानुन र मापदण्डको चरम उल्लङ्घन गर्दै बिना प्रतिस्पर्धा बृहस्पति विद्या सदन नामको निजी शैक्षिक माफिया बाल संगठन छिरेको हो। शैक्षिक व्यापारी तथा विशाल समूहका मानिसहरूको प्रलोभनमा परेर सरकारी सम्पत्तिमाथि ब्रह्मलुट भएको पाइएको हो। नेपाल बाल संगठनकी पूर्व अध्यक्ष रिता सिंह सहितका मानिसहरूले यस्तो गरेका थिए विवादास्पद सम्झौता। यो हेर्नुहोस्। पहिलो सम्झौता मिति 2049 माघ महिना 27 गते मंगलबार। लिज सम्झौता अवधि 3 वर्ष। जग्गा क्षेत्रफल 5 रोपनी 9 आना। मासिक भाडा 50,000। 2049 माघ 27 गतेदेखि 2052 फागुन 1 गतेसम्म। हस्ताक्षर गर्ने मानिसहरू श्याम कुमार आले, महासचिव नेपाल बाल संगठन, अन्जु बस्नेत, सदस्य नेपाल बाल संगठन, राजेन्द्र मान जोशी, सदस्य नेपाल बाल संगठन, प्रमोद पौडेल, सदस्य नेपाल बाल संगठन, मधुर शर्मा, सदस्य नेपाल बाल संगठन। बृहस्पति विद्या सदन तर्फबाट चिरञ्जीवी तिवारी, अध्यक्ष बृहस्पति विद्या सदन। साक्षीहरू पुरुषोत्तम राज जोशी, संस्थापक विद्या सदन, आनन्द गुरुङ काठमाडौँ, मुरारी तिवारी काठमाडौँ। दोस्रो सम्झौता मिति 2053 पौष 28 गते। लिज सम्झौता अवधि 8 वर्ष। बृहस्पति विद्या सदनका तर्फबाट चिरञ्जीवी तिवारी, अध्यक्ष बृहस्पति विद्या सदन। दोस्रो पक्ष नेपाल बाल संगठन तर्फबाट प्रचण्ड राज प्रधान, महासचिव नेपाल बाल संगठन। साक्षीहरू पुरुषोत्तम राज जोशी, जग्गा 9 रोपनी, मासिक भाडा 1,50,000। तेस्रो सम्झौता मिति 2058 जेठ 8 गते। प्रथम पक्ष नेपाल बाल संगठनका तर्फबाट गणेश भक्त श्रेष्ठ, महासचिव नेपाल बाल संगठन। दोस्रो पक्ष बृहस्पति विद्या सदनका तर्फबाट पुरुषोत्तम राज जोशी, प्रमुख संस्थापक, बृहस्पति विद्या सदन। साक्षीहरू गोगेन्द्र बहादुर शाही, टिकामणि नेखाने। चौथो सम्झौता मिति 2072 साउन महिना 3 गते। सम्झौताका हस्ताक्षरहरू पुरुषोत्तम राज जोशी, बृहस्पति विद्या सदन, रिता सिंह, अध्यक्ष, नेपाल बाल संगठन। साक्षीहरू तुलसी नारायण श्रेष्ठ, उपाध्यक्ष, नेपाल बाल संगठन, सुभाष कुमार पोखरेल, महासचिव, नेपाल बाल संगठन, मनोहर गोपाल श्रेष्ठ, कोषाध्यक्ष, नेपाल बाल संगठन, सुमन शाक्य, उपमहासचिव, नेपाल बाल संगठन, देवदास श्रेष्ठ, नेपाल बाल संगठन, कृष्ण शङ्कर शाह, सदस्य एवं स्रोत व्यवस्थापन तथा परिचालन उपसमिति संयोजक, नेपाल बाल संगठन, प्रवीण राज जोशी, सञ्चालक, बृहस्पति विद्यालय व्यवस्थापन प्राली, सुमन थिङ लामा, प्रिन्सिपल, बृहस्पति विद्यालय व्यवस्थापन प्राली, रोहित रत्न प्रधान, परीक्षा संयोजक, बृहस्पति विद्यालय व्यवस्थापन प्राली, उत्तम राज विष्ट, लेखा अधिकृत, बृहस्पति विद्यालय व्यवस्थापन प्राली, विनोद प्रसाद बडाल, अधिकृत, बृहस्पति विद्यालय व्यवस्थापन प्राली। 2072मा दुवै पक्षबीच अर्को पूरक सम्झौता, यो पनि हेर्नुहोस्। 2072 जेठ महिना 21 गते पहिलो पूरक सम्झौता। जति बेला पूरक सम्झौता गरियो त्यति बेला मुलुक महाभूकम्पले जर्जर भएको थियो। यस्तो विपत्तिको बेलामा पनि सरकारी सम्पत्ति नामुद व्यापारीलाई बुझाइयो, जुन विषयमा हामीले नेपाल बाल संगठनका तत्कालीन महासचिव सुभाष कुमार पोखरेलसँग यस विषयमा जानकारी लिने प्रयास गर्यौं, तर उनी सम्पर्कमा आउन चाहेनन्। हो, सरकारी जग्गा लिजमा दिन नपाइने पनि होइन, तर विधिसम्मत र प्रतिस्पर्धाको माध्यमबाट दिनु पर्दथ्यो। विडम्बना, यहाँ त सरासर उही शैक्षिक माफिया बृहस्पति विद्या सदनलाई बुझाइएको छ, त्यो पनि आउँदो विक्रम सम्वत 2132 सालसम्मका लागि। यसैबाट थाहा हुन्छ कि जहाँ सरकारी जग्गा लिजको आवरणमा विशाल समूहलाई पोस्नका लागि नेपाल बाल संगठनलाई यस्तो बर्बादीमा पुर्याइएको हो। दर्शकवृन्द, सरकारी ओहदामा बसेर यसरी राज्यको सम्पत्तिलाई माइतीबाट लिएको दाइजो जसरी दुरुपयोग गरिन् लौह पुरुष गणेशमान सिंह पुत्री रिता सिंह र उनका सहगोत्रीहरूले। प्रजातन्त्रको पुनर्स्थापनापछि धेरै सत्तामा रहेको कंग्रेस र उनका कार्यकर्ताले गरेको यो त एउटा उदाहरण मात्रै हो। देशभर सरकारी सम्पत्ति हडप्नेहरूको विवरण लामै हुन सक्छ। यस्तै विवरणहरू मध्येको एक हो काठमाडौँको मुटुमै रहेको नेपाल बाल संगठनको जग्गा। यही बहुमूल्य जग्गा हत्याउन विशाल समूह लगायतका मानिसहरूले लिज सम्झौता गरे। लिजको आवरणमा बाँसबारी छाला जुत्ता कारखानाको जस्तै जग्गा कब्जा गर्ने नियत प्रष्टै देखिन्छ। सरकारी जग्गा हिनामिना गरेको भन्दै उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनीहरू प्रहरी खोरमा किन नपुगेका होलान्? त्यसको रहस्य उत्खनन गर्नेछौँ एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, यी माथिका खबर सामग्री हेरिसकेपछि तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला हाम्रो देश कसरी लुटिरहेको छ भन्ने कुरा। तपाईँ हाम्रो मत लिएर सत्तामा पुग्नेहरूका आफन्त र आसेपासेहरूले पदमा पुगे भने कतिसम्मको बेइमानी र जाली झेली गर्दा रहेछन् भन्ने तथ्य। पद र पैसाको दुरुपयोग गरेर सरकारी सम्पत्ति हिनामिना गर्न उनीहरू कुनै सन्देह मान्दैनन्। हाक्का हाक्की कौडीको भावमा मिल्काउन उनीहरू इमान नैतिकतालाई माटोमै मिलाउँछन् अनि सत्ता र शक्तिको ओतमा आफूलाई सुरक्षित बनाउँछन्। त्यसको एउटा उदाहरण हो नेपाल बाल संगठनको जग्गा हिनामिना। सरकारी जग्गा हिनामिना गरेको विषयमा हामीले निरन्तर उत्खनन गर्दै आएका छौँ।
30 वर्षको कार्यकालमा रिता सिंह लगायतका मानिसहरूले पद र शक्तिको चरम दुरुपयोग गरेर सरकारी सम्पत्ति हिनामिना गरेपछि पक्राउ पुर्जी जारी भयो। तर यतिका दिनसम्म पक्राउ नपर्नुको कारण यस्तो छ, यो रिपोर्ट हेर्नुहोस्। यदि यो देशमा गतिलो सरकार भइदिएको भए बाल मन्दिरको जग्गा हिनामिना गर्नेहरूको बास यति बेला झ्यालखानामै हुन्थ्यो। सरकारी जग्गा हिनामिना गरेकाहरू लाज शरमले शर्माएका हुन्थे। सरकारी पदको दुरुपयोग गरेको आरोपमा सामाजिक बहिष्कार र कानुनी दण्डाले संलग्नहरूमा पछुतो र ग्लानी हुने थियो। विडम्बना। प्रजातन्त्रको पुनर्स्थापनापछि सत्ता र शक्तिको आडमा सरकारी सम्पत्ति हडप्नेहरू पुरस्कृत भए। सानालाई ऐन र ठुलालाई चैन हुँदा देशका सार्वजनिक जग्गा सीमित घरानाले बाबुको अंश झैं मनपर्दी गर्दै आए। सिंहदरबार नदेखे झैं गर्दै आयो। पैसा र पावरका बलियाहरूले यस्तै धन्दा गर्दै आए। अरबपति विनोद चौधरी मात्रै होइन, विशाल समूहको माफियाहरूले पनि उस्तै गरी बाल मन्दिरको जग्गा हडपे। सरकारी जग्गा यसरी हडप्नु दण्डनीय त हो, तर गणेशमान पुत्री तथा कंग्रेस नेता प्रकाशमान सिंहकै आड भरोसामा विशेष गरी विशाल समूहले मनमैजु गर्दै आयो। विशाल समूह र यसलाई साथ दिने अधिकांश मानिसहरू मुलुककै ठूलो दल कंग्रेस निकट भएको पाइएको छ। जबकि 2046 साल यताका अधिकांश सरकारको नेतृत्व कंग्रेसले गर्दै आएको छ। देशका कल कारखाना कौडीको भाउमा बिक्री गरेको आरोप खेप्दै आएका कंग्रेसी कार्यकर्ताकै संलग्नतामा बाल मन्दिरको जग्गा झ्वाम पारियो भने कम्युनिस्ट भनिएकाहरूको सरकारले पनि नदेखे झैं गरे। काले काले मिलेर खाउँ भाले भने जस्तै के कंग्रेस के कम्युनिस्ट सबै सबैले सरकारी सम्पत्तिमा मनपर्दी गर्दै आए। पछिल्लो चरणमा बाल मन्दिरको जग्गा हडपिएको विषयमा हामीले निरन्तर खबर सम्प्रेषण गर्दै आयौं। सरकारले बाल मन्दिरको जग्गा हडप्नेहरूलाई कानुनी कारवाही गर्ने प्रक्रिया अघि बढायो। संलग्नहरूलाई पक्राउ गरी अनुसन्धान गर्न भन्दै अदालतबाट प्रहरीले पक्राउ पुर्जीको अनुमति लिए पनि यो सामग्री तयार पार्दासम्म कोही कसै पक्राउ परेका छैनन्। यस विषयमा हामीले सीआईबीसँग जिज्ञासा राखेका थियौं। हाम्रो जिज्ञासाको जवाफ यस्तो छ सीआईबीको।
नेपाल बाल सङ्गठनको जाहेरीले बृहस्पति विद्या सदन र नेपाल बाल सङ्गठन अथवा बाल मन्दिर भन्छौँ, त्यो बीच भएको सम्झौतालाई भङ्ग गरेर हामी ठगीमा पऱ्यौँ भन्ने हिसाबले बाल सङ्गठनको जाहेरी आए पश्चात त्यसलाई मुद्दा दर्ता गरेर हामीले पक्राउ पुर्जी जारी गरेको अवस्था छ। पक्राउ पुर्जी जारी गरिसके पछाडि हाम्रो अनुसन्धानहरू, प्रमाण कलेक्सन गर्नुपर्नेहरू, बुझ्नुपर्नेहरू, डकुमेन्टेसनका पाटोहरू एकदम स्पिडले अगाडि बढाइरहेका छौँ भने अब जुन प्रतिवादीहरू त्यहाँ चाहिँ खुल्नु भएको छ उहाँहरूको सम्बन्धमा पनि खोज तलास कामहरू भइरहेको छ। बाल सङ्गठनले दिएको जाहेरीलाई कानुन रूप बमोजिम सम्मानित अदालतमा चाहिँ पठाएर हामीले पक्राउ पुर्जी जारी गरेका छौँ। पक्राउ पुर्जी जारी भइसके पछाडि संलग्न मान्छेहरू विभिन्न टेक्निकल्ली हाम्रो चाहिँ विभिन्न कारणले गर्दाखेरि पक्राउ पुर्जी जारी हुनसाथ त्यो कुराहरू फ्ल्यासमा आयो जुन नआउनु पर्ने थियो। अब विभिन्न पक्षहरू कमी कमजोरी हुनसक्छ यसमा, हैन। अब चाहिँ त्यसले गर्दा उहाँहरू भाग्न सफल हुनुभएको छ। उहाँहरू भाग्दै गर्नुहुन्छ, हामी खोज्दै गर्छौँ। कानुनको दायरामा उहाँहरू पक्कै पनि आउनुहुन्छ। यसको हदम्याद हुन्छ, एक वर्षसम्म भित्र हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। यदि उहाँहरू उपस्थित हुनु भएन भनेपछि एक वर्षसम्म कहाँ गएर भाग्ने? त्यो भागेर त समस्याको समाधान हुने होइन। र पहिलो दोस्रो सिआइबीले गर्ने अनुसन्धान चाहिँ अब हामी टेक्निकल्ली एभिडेन्स कलेक्सनदेखि लिएर सम्बन्धित स्टेक होल्डरहरूसँग डकुमेन्ट माग्नेदेखि लिएर बाल सङ्गठनसँग समन्वय गर्नेदेखि लिएर हामीले गर्नुपर्ने प्रक्रियाहरू चाहिँ हामीले नियमित रूपमा अगाडि बढाएका छौँ। यसमा कुनै दबाब प्रभाव भन्ने कुराहरू रहँदैन। पक्रिएर 18-20 दिन कस्टडीमा बसेर चाहिँ अदालतमा पेस हुनुभन्दा एक वर्षसम्म भागेर हिँड्न चाहिँ कठिन चाहिँ कठिनै होला। त्यसले गर्दाखेरि यसमा नसमातेको भन्ने कुराहरू बिल्कुल होइन। हाम्रो चाहिँ दुईटा देश बिचको ओपन बोर्डरले पनि यसलाई केही सहायता पुगेको हुन्छ जस्तो लाग्छ। तर हाम्रो सिआइबीको टेक्निकल टिम कन्टिन्यू लागेको छ, केही दिनभित्रमै यसले रिजल्ट दिन्छ। होइन, ठिक छ, पब्लिकहरूले एकदमै चाहिँ बाल सङ्गठनको चाहिँ पक्राउ भएन गरेन, अब यो चाहिँ एउटा नियोजित हो कि अथवा चाहिँ प्रहरीले चाहेर पनि नसमातेको हो कि भन्ने जुन आम चाहिँ जनचासो छ, वास्तवमा त्यो जायज पनि हो। नदी बाहिरबाट सट्ट हेर्दा किन पक्रिएन भने जस्तो देखिन्छ, तर एकजना चाहिँ शारीरिक कारणले, स्वास्थ्यको कारणले गर्दाखेरि एकजनालाई हामीले टेक्निकल्ली पक्राउ गर्न सकेका छैनौँ भने बाँकी भएका जुन मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ रियल्ली फरार नै भएर तपाईँहरूले सूचना दिन सक्नुहुन्छ फलान मान्छे यहाँ छ है भनेर, किन भन्दा अब यदि हामीलाई विश्वास लाग्दैन भने त्यसले गर्दाखेरि उहाँहरू चाहिँ विभिन्न किसिमको फाइदा उठाएर प्रहरीको हाम्रो चाहिँ भित्र बाहिर चाहिँ बस्न सफल भएको हुनाले हामीले विभिन्न मेकानिजमहरू प्रयोग गरिरहेका छौँ। त्यो उहाँहरू पक्राउमा आउनुहुन्छ। अनुसन्धान एकदम राम्रोसँग अगाडि बढेको छ।
प्रहरीको जवाफ हेरेपछि तपाईँले पनि आकलन गरिसक्नु भएको हुनुपर्छ। नेपालको प्रहरी यस्ता घटनाको अनुसन्धान र अभियोजन गर्न सक्षम छ, तर माथिको आदेशको मारमा प्रहरी पनि दुविधामा देखिन्छ। अदालतबाट पक्राउ पुर्जी जारी भए पनि समाउन पनि माथिको आदेशको पर्खाइमा देखिन्छ प्रहरी। यद्यपि चौतर्फी दबावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका थिए। उनको निर्देशनपछि प्रहरीले सक्रियता बढाए पनि संलग्नहरू प्रहरी नियन्त्रणमा आएका छैनन्। सरकारी जग्गा हिनामिनामा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो, तर बाल मन्दिरको जग्गा प्रकरणमा धेरैजनाको संलग्नता भएको पाइएको छ। बाल मन्दिर जग्गा घोटालाका प्रमुख पात्रहरू विशाल अग्रवाल, अनुज अग्रवाल, निकुञ्ज अग्रवाल, अर्पित अग्रवाल, सञ्जय अग्रवाल लगायतलाई जोगाएर अन्य 20 जनालाई मात्रै पक्राउ पुर्जी जारी गरिएपछि सानालाई बलिको बोको बनाएर ठुलालाई उन्मुक्ति दिन खोजिएको देखिन्छ। जहाँ बृहस्पति विद्या सदन र राई स्कुलको नाममा बाल मन्दिरको जग्गा कब्जा जमाइरहेकाहरूमध्ये प्रमुख पात्र विशाल समूहका सञ्चालकहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्नुपर्ने थियो। विडम्बना, यी मुख्य खलनायकलाई छोडेर अन्य 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि धेरै दिनदेखि कोही पनि पक्राउ परेका छैनन्। पक्राउ पुर्जी जारी भएको लामो समयसम्म पनि आरोपितहरूलाई पक्राउ नगरिनु लेनदेनमा ढिसमिस पार्न खोजिएको हुन सक्ने आशंका देखिन्छ। हो, आम सर्वसाधारण भए प्रहरीले पक्राउ पुर्जी जारी भएको तिथिमितिमै पक्राउ गरिसकेको हुने थियो, तर पैसावालहरूको विरुद्धमा पक्राउ पुर्जी जारी भए पनि समाउन आँट गरेको देखिन्न प्रहरीले। जहाँ उनीहरूले मिलीभगतमा काठमाडौँको मुटुमा रहेको जग्गा यसरी शैक्षिक व्यापार गर्दै आएका छन्। प्रतिस्पर्धाको बजारमा सुटुक्कै विशाल समूहलाई पोस्ने गरी गणेशमान सिंह पुत्री रिता सिंह लगायतका मानिसहरूले यस्तो बेधर्म गरेका थिए। बाल मन्दिरको 52 रोपनी जग्गा मध्ये करिब 29 रोपनी जग्गाको वार्षिक 1 करोड 9 लाख रुपैयाँ तिर्ने गरी सम्झौता गरेको देखिन्छ। पछिल्लो सम्झौता अनुसार लिजमा लिएको यो जग्गामा दुई समूह रहेका छन्, तीमध्ये विशाल समूह मुख्य हो। जहाँ विशाल समूह र तरुण निर्माण सेवाले बाल मन्दिरको जग्गा हडपेका हुन्। उनीहरूले राज्य शक्ति र सत्तासँग सिधा पहुँच बनाएर सरकारी जग्गा लिजमा लिने र अन्तमा बाँसबारी छाला जुत्ता कारखानाको जग्गा जस्तै व्यक्तिको नाममा सार्ने उद्देश्यका साथ एउटै व्यक्तिलाई पटक पटक मात्रै होइन, सम्झौता अवधिको म्याद नसकिँदै सम्झौता गरेर लिजमा दिएको पाइएको छ।
उहाँहरू पक्राउमा आउनुहुन्छ।
हो दर्शकवृन्द, रिता सिंह लगायतका मानिसहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको धेरै दिन भयो, तर प्रहरीले पक्राउ गर्न आँट गरेको देखिन्न। एमाले नेतृत्वको गठबन्धनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बने। उनले शपथका दिनमै भनेका थिए, सरकारी सम्पत्ति हिनामिना गर्नेमाथि गृह प्रशासन निर्मम हुनेछ। तर प्रधानमन्त्री प्रचण्ड र एमाले ओलीको दबावपछि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भए पनि अझैसम्म पक्राउ गर्न गृह प्रशासनले सकेको छैन। कतै रिता सिंह लगायतका मानिसहरूलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको आदेश प्रहरीले पर्खिएको हो कि? गृहमन्त्री लामिछाने कङ्ग्रेसप्रति नरम बन्न पर्ख र हेरमा पुगेका हुन्, यही हाम्रो प्रश्न छ गृहमन्त्री रवि लामिछानेलाई। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।